कराउँदैन कराउँदैन यो।
हेलो सबैजनालाई फेरि पनि गुड मर्निङ अनि welcome गर्न चाहन्छु। जति पनि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई हैन, फेरि पनि नयाँ ब्लग भिडियो लिएर म उपस्थित भइसकेको छु। तपाईहरुकै आफ्नै साथी विक्रम है। तपाईहरुले जो जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरुले पुरा स्किप नगरी हेरेर सपोर्ट गरिदिनु होला। किन भन्दाखेरि म नयाँ छु, मैले वाच टाइम पुर्याउन सकिरहेको छुइनँ साथीहरू। आज पनि म लेबर काम गर्नको लागि सधैँकै ठाउँमा आइसकेको छु साथीहरू।
यहाँ चाहिँ तपाईँको पुरानो टिन चाहिँ उकाएर यहाँ पनि सिमेन्ट बोर्ड लाउने भन्ने कुराहरू भइरहेछ। त्यही भएर उहाँहरूले यो चाहिँ उकाइरहनु भएको छ है त साथीहरू।
तपाईँले हेर्न सक्नुहुनेछ ब्याकग्राउन्डमा हामीले काम स्टार्ट गरिसकेको छौँ। बार्नको लागि त्यो
मेरो चाहिँ यहाँ सिमेन्ट बोर्डमा चाहिँ होइन स्क्रुप हान्ने काम चाहिँ भइरहेको छ।
सिमेन्ट बोर्ड काट्दैछौँ हामीले ग्राइन्डरबाट होइन।
स्क्रुप चाहिँ अलिकति छोटो रहेछ है साथीहरू, केही छैन र अनि हामीले हानिरहेको छौँ।
कुरो त्यही छ साथीहरू, हेर्दै जानु होला। मेरो दैनिकी एक्टिभिटी क्रियाकलापहरू मैले समावेश गरिरहेको छु भ्लग मार्फत, तपाईँले हेरेर साथ दिनु होला है त साथीहरू।
अलि लामो भएको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू थियो। तर अब यस्तै यस्तै छ साथीहरू। हामीले काम गर्नु थालेको पनि आज लगभग तपाईँको 10 दिन भइसकेछ। 11 दिनमा चाहिँ भोलि फिनिस हुन्छ होला हाम्रो ढलाइ सलाई जम्मा जम्मी फिनिस त अब त्यस्तै त्यस्तै हो र अनि हाम्रो काम चाहिँ भोलिसम्ममा सकिन्छ होला साथीहरू होइन। ल है साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। अब मैले चाहिँ डेली भ्लगहरू अपलोड गरिरहेको छु मेरो विक्रम बाबु सुब्बा युट्युब च्यानलबाट होइन। तपाईँले पनि एकदमै मेरो भिडियोहरू हेरेर प्रतिक्रियाहरू जनाइरहनु भएको छ, साथ दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
परको त काठै उचाल्यो।
ल त्यो अघि टिन उकाउँदै गरेको मैले तपाईँहरूलाई देखाएको थिएँ होइन। त्यहाँ चाहिँ तपाईँको टिन उकाइसकेर पनि हामीले सिमेन्ट बोर्ड लगाएर आएछौँ। यो बिचको भाग चाहिँ त्यो ठ्याक्कै बिचको भाग चाहिँ तपाईँको झ्याल रहेको छ।
निकालेर होइन
तलमाथि तपाईँको फेरि जिप्सन बोर्ड लाउन बाँकी नै छ। मैले चाहिँ स्क्रुप लगाएर आएको छु जिप्सन बोर्डमा होइन साथीहरू। हाम्रो निरन्तर आजसँग 10 दिन हुन्छ सायद होइन, 10 दिन नभए पनि 9 दिन, लगभग 10 दिन हुन्छ होला। हाम्रो बुधबारबाट सुरु गरेको, बुधबार होइन, आज के बार हो भन्ने कुरो चाहिँ थाहा भएन, कति गते भन्ने कुरो थाहा भएन।
तल अन गरौँ,
बुधबार जस अब त्यस्तै त्यस्तै भइरहेछ हाम्रो काम चाहिँ भएर साथीहरू होइन।
हल्लियो कि भित्र।
त्यहाँ हल्लिरहेको छ।
त्यही हो, अब हाम्रो मिस्त्री काम चाहिँ निरन्तर चलिरहेको छ। अनि अब मौसम भन्नु पर्दाखेरि अहिले मौसम पनि खुलेपछि हल्का राम्रो हुन्छ। 2 दिन भयो पुरै खुलेको त छैन, हल्का हल्का खुलिरहेछ। र भए पनि जस अलिकति तपाईँको राहत मिलेको छ भनौँ न होइन ठन्डा मौसमबाट। नभए तपाईँको जाडोले आम्मामा काम गर्दा बिहान त गाह्रै हुन्छ। बिहान त तपाईँको आउने बित्तिकै काम स्टार्ट गर्नु चाहिँ तपाईँको गाह्रै हुन्छ होइन। तर अहिले अब जस राम्रै छ अहिले दिउँसो भइसकेपछि। यहाँ चाहिँ हामीलाई लाइन तानेर हानेको र भए पनि त्यति मिलिरहेको छैन होइन, स्कोप त्यति मिलिरहेको छैन। हामीले चाहिँ हान्दैछौँ, हान्न चाहिँ होइन गरिरहेको छौँ। भित्र काठहरू पनि हल्का पसाङ्गेको बाङ्गो टिङ्गो थियो, त्यहाँबाट बाहिरबाट स्क्रुप हान्दाखेरि भित्र काठमा ठ्याक्कै नजाने खालको प्रब्लमहरू आइरहेको थियो होइन। र भए पनि हामीले अब काम चाहिँ गरिरहेको छौँ साथीहरू। तपाईँहरूलाई पनि एकदम हेरेर साथ दिइरहनु भएको छ होइन। यसमा तपाईँहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु साथीहरू सबैजनालाई, जो जो मेरो वाइटी फ्यामिलीका साथीहरू हुनुहुन्छ, पुरानै साथीहरू, अनि तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले प्रतिक्रियाहरू दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, भिडियोलाई वाच गरेर हेरिरहनु भएको छ होइन। त्यही भएर तपाईँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया सपोर्ट चाहिँ सधैँभरि मिलिरहोस्। तपाईँहरूको साथ र माया सपोर्टको कारणले गर्दा नै मैले डेली भिडियोहरू यसरी अपलोड गरिरहेको छु साथीहरू होइन। यसरी अब यसको भन्दाखेरि तर अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा पनि हामीले मिलाई मिलाई बिस्तारै हान्ने प्रयास गरिरहेको छौँ स्क्रुप होइन। त्यही हो साथीहरू, मैले यो चस्मा चाहिँ अगाडि यो सिमेन्ट बोर्ड काट्दा चाहिँ त्यो धुलोहरू पुरा आँखै फुटाउला जस्तो तरिकाले आउँदो रहेछ।
त्यही भएर मैले चस्मा आज लगाएको हो होइन। अब सिमेन्ट बोर्डको काम चाहिँ आजबाट सकिन्छ, भोलि चाहिँ हाम्रो प्लास्टरको काम रहन्छ। भोलि पनि तपाईँले भिडियो हेर्दैन होला, म पनि भिडियो अपलोड गर्ने नै छु होइन। भोलिको भ्लग पनि म डेली भ्लगहरू अपलोड गरिरहेको छु साथीहरू, त्यही भएर तपाईँहरूले हेरेर साथ दिइरहनु भएको छ होइन। त्यही हो साथीहरू, अब यसरी हामीले काम गरिरहेका छौँ, तपाईँहरूले पनि हेरेर साथ दिइरहनु भएको छ होइन। अब त्यस्तै हो। अनि अब यसरी झ्यालको भागहरू राखेर टक्क तरिकाले स्क्रुपहरू हान्ने, यताउता गर्ने यताउता गर्ने होइन, स्क्रुपहरू हान्ने यताउता गर्ने कामहरू चाहिँ कार्यहरू भइरहेको छ साथीहरू। त्यही भएर तपाईँहरूलाई एकदमै thank you so much भन्न चाहन्छु होइन। हामीले चाहिँ अब कामहरू गरिरहेका छौँ। यो भाग चाहिँ हामीले यो म उभिएको कोठा चाहिँ भनौँ न, यो चाहिँ सिटिङ रुम राख्ने भन्ने कुराहरू भइरहेछ होइन। यहाँ चाहिँ सिटिङ रुम राख्ने र यो चाहिँ खुल्लै मान्छे आउने जाने बस्ने ओर्ने, त्यहाँ खानासाना खाने, गर्मी महिनामा यसो हावा खाने बाहिर बस्ने होइन, सिकुवा भन्छ हाम्रो पुरानो भाषामा चाहिँ। अहिले चाहिँ अब सिटिङ रुम के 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 होइन, बस्ने ठाउँ, अब त्यही हो। त्यस्तो त्यस्तो कुराहरू यहाँ चाहिँ राख्ने अरे साथीहरू। अनि त्यही भएर यो बाहिर चाहिँ टक्क तरिकाले अलिक राम्रो देखोस् भनेर जिप्सम हालेर चाहिँ हामीले जिप्सम बोर्ड लगाउने कार्य चाहिँ हाम्रो अगाडि बढिरहेको छ। अब यो पुरै तपाईँको अहिले म भिडियोमा देखाउँदै गएको छु तपाईँहरूलाई, यो पुरै जिप्सम बोर्ड लगाएको तलमाथि पुरै होइन, त्यो धुलोधाली, तर त्यो बिचको भाग चाहिँ हाम्रो झ्याल हो, तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु। त्यो साथीहरू भिडियो हेर्दै गर्नु होला है त निरन्तर। ल है साथीहरू, हाम्रो ठेला चाहिँ निस्किसकेको छ, तर सामानहरू निक्लिने बाँकी छ यहाँनिर होइन। यसको चक्का तपाईँहरूलाई अब थाहा छँदैछ, अस्ति क्र्याक भएपछि अब फेरेको छैन, कुन बेला फेरेपछि मात्रै ढुक्क हुन्छ होइन। अहिले त्यही भएर यी घरकै छेउमा, हाम्रो घर त्यही हो होइन, यताबाट ल्याएर घरकै छेउमा राखेको छौँ। सधैँ ऊ माथि लाने त्यो रुखको छारीमा होइन। अहिले अब यो हिउँदो जाडोको टाइममा चाहिँ अब घरमै यही घमाइलो ठाउँमै पनि हुन्छ होला भनेर यही राखेको छौँ साथीहरू। म चाहिँ यो साइकल लिएर अब पानबारी हुन्छ कि महादेव चोक हुन्छ होइन, 11:25 भइसक्यो, 1 बजीसम्ममा आइपुग्नु पर्ने हुन्छ होइन। जहाँ गए पनि पानबारी गयो भने त छिटो हुन्छ, तपाईँको महादेव चोक पुग्यो भने चाहिँ टाढो हुन्छ है त। चटपटे छैन हौ यहाँ। कहाँ कहिले आउनु भएको थियो?
अघि भर्खर आएको थिएँ अब हिँड्न
यहाँ भिडियो बनाउँदै गर्दाखेरि ठिक्क आइपुग्नु भयो नि। अनि काम कस्तो हुँदैछ त हौ? ल ल है साथी हो, मैले चाहिँ सामान किन्ने ठाउँ यही हो होइन, पानबारी ग्रोसरी। यहाँ चाहिँ अलि सस्तो सस्तैमा पाउँछ, त्यही भएर म चाहिँ अब हिँड्नु आँटेको अब है। सामान किनिसकेँ, अब हिँड्नु आँटेको। यहाँ छ, मैले चोक दुईवटा किनेँ अनि एउटा धनियाँको पोको, बस त्यति हो।
बुढो मान्छे।
ए यो अघि ठुलो छ कि थोरै त आ भयो त विक्रम।
हजुर हुन्छ, त्यो गुन्द्रीले छेक्ने हो, त्यो अहिले गुन्द्री हुँदैन पो, तपाईँको डसनाले छेक्ने हो, पाहुनालाई मात्रै दिने यो खाट।
नपाउनलाई नि त यो के हुन्छ अब यो।
यो खाट मुखीलाई दिनुपर्छ जस्तो छ तपाईँलाई नि।
नानी चक्छ किन गरेको? त्यो चिलाउँछ, सबै चिलाउने।
सिङ्गल चाहिँ ठिक्क हुन्छ यो बर्खामा नि होइन।
जाउँ न, एक दुईवटा भइगयो नि।
काटी जम्मै गरिदिउँ, किन भन्दाखेरि फाल्ने नै रहेछ आखिर बाहिरै है। एक घन्टामा खाट रेडी भयो। नयाँ खाटमा अब भाइ नै सुत्नु क्यामेराम्यान। अरे के हो तपाईँको मुखमा? दुईटा छ तपाईँको मुखमा।
थिएकै भइसक्यो दाजु।
कुट्छ कुन कुन नबुझ्नेले त हान्छ नि। अरे हो कहाँ गयो हौ? रात पर टाइम अफ हो नि त। कति छिटो खाट रेडी भयो आज?
जोसमा।
जोसमा जोसमा होस् कुमार। हानेको हाने गर्छ तपाईँ नै होइन, सकेर जाउँ भन्ने हो नि।
रातैभरि हालिरहेको यसले त जति भेट्यो एकदम
ल यो चाहिँ लुकाइहाल्नु।
हुन्छ, हामी लान्छौँ।
वरिपरि भयो
भयो भयो, हुन्छ। सबै गरेर।
भएछ लु हुन्छ। दुईजना नभए सिङ्गल यता कान्छीलाई दिनु।
एकजना।
हल्कै भएछ होइन? हुन्छ यति बाबु। ल भयो। अनि कराउँदैन कराउँदैन यो यसो गर्दा नि हो।
ए अँ
यता लिएर आऊ, यता लिएर आऊ नानी। जति अट्ने 6 फुटेलाई पनि अट्ने रहेछ। खुट्टा तल, सिराक पनि तल झर्दैन। ल
देऊ देऊ देऊ।
लु भयो, उद्घाटन पनि गरिहाल्यो।
यो भित्र टोपी
अब लुकाउनु कहाँ लुकाउने हो?
ओ भान्जे, टोपी भित्र।
त्यो ढोकाहरू कहाँ छ? त्यो ढोकाहरू पनि लुकाउनु, मक्किन्छ। सुत्नु सुत्नु। यहाँ मान्छे हेर्ने मान्छे टन्नै छ फेरि।
जुत्ता लु, जुत्ता लु नानी, जाने ल। कि राख्ने?
ल
काठै छैन नि त।
लु जाउँ।
जाउँ न।
ल हामीले बारबेर सक्यो होइन, बारबेर सक्यो, भित्र सक्यो। अब यो झ्यालहरू बाँकी छ। ढोका पनि यहाँ लगाइसक्यो होइन, ढोका पनि लगाइसक्यो। यता तपाईँको यो सेस्केनीहरू दुईवटा डबल सेस्केनी छ यहाँ। अनि यहाँ माथि पनि उकाएर तपाईँको सिमेन्ट बोर्ड हाल्यो होइन।
नानी अलिकति खान्छ है।
ए यता पनि टाल्यो। अब ल भोलि फिनिस हुन्छ है। तपाईँ आउनु अब। ल हामी चाहिँ पर काम सकेर घर आइसकेको। यहाँ हाम्रो आलो चप्पल यता तल आज घर चाहिँ हाम्रो त्यहीँ छ, यहीँनिर रोड यता, ठेला त्यहाँ, कुरो यस्तो छ है।
यहाँ सबै।
त्यहाँ माथि अलिक शीतल पनि भयो, जाडो पनि भयो भनेर अब यहाँ चक्का पनि ठिक्क भाँच्यो, माथि लानु नसकिने भएर यहीँनिर गरेको हामीले। बोसले के गर्दैछ बोस यो? कोठामा मात्रै बसिस् मोबाइल हेरेर के गरिस्?